गर्नुभयो। तपाईँहरू कहिले सुध्रिनुहुन्छ? तपाईँको छोरी यो जाग्न बाध्य भई हो। बाले दमकमा राम्रै व्यवस्था गर्नुभएको छ, तर दमकको लागि मात्रै होइन व्यवस्था, सबै देशको लागि व्यवस्था गर्नुहोस्। बा आधी पैसा कार्यकर्ताको भुँडीमा छ, आधी पैसा सडकमा छ। कार्यकर्ता पाल्नुदेखि बाहेक केही गर्नु भएन। बा आन्दोलनमा म पहिला मार्नुहुन्छ भने, बा आदेश दिनुहुन्छ भने मलाई मार्नुहोस्, र मलाई तपाईँले मार्दाखेरि तपाईँको त्यो भतिजा, छोरा, नाति, दमकको कार्यकर्ता मलामी गएको हेर्न चाहन्छु म। मैले नहेरे पनि मेरो छोराछोरीले हेरुन् भन्ने चाहन्छु। त्यही भएर म यहाँ हुम्बिन आएको। बा सुध्रिनुहोस्, अब पनि नसुध्रेको कहिले सुध्रिनुहुन्छ बा भन्नुहोस् त? के भन्न चाहन्छु भने
तपाईँको अहिले तपाईँको आक्रोश बाप्रति मात्रै हो त्यसो भए?
बाप्रति होइन, सबै भ्रष्टाचारीप्रति, भ्रष्टाचारी तलदेखि यहाँ भ्रष्टाचारको हर बादी छ। यहाँनिर कसले कति लुट्ने, कसैले हजार लुट्ने, कसैले लाख लुट्ने, कसैले करोड लुट्ने, लुटतन्त्र भइरहेको छ। सबै भ्रष्टाचारीलाई
को आउने त बाको ठाउँमा को आउने त त्यसो भए भन्नुहोस् त?
बाको ठाउँमा अलिक होइन युवा सच्चा एउटा नागरिक कस्तो मान्छे यो देशलाई चाहिन्छ, कसले यो देशको होइन संरक्षण गर्न सक्छ, त्यस्तो ल्याउँछौँ नि त हामी। अरूलाई यहाँ आम नागरिकलाई भन्दा पनि मलाई खुसी लाग्नुपर्ने हो नि त, मेरो घरदेखि पल्लो घरको छिमेकी प्रधानमन्त्री भन्दा। तर तपाईँको व्यवहारले गरेर, तपाईँको हरेक कुराले गरेर यहाँ आउन सडकमा बाध्य भएको छु।
डाक्टर निकोलस भुसालसँग छौँ हामी यति बेला। माइतीघरदेखि आएको आन्दोलन बानेश्वरमा छ। नमस्ते हजुर,
धन्यवाद हजुरलाई।
स्वर सुकेको छ कि छैन?
सुकिरहेछ नि, अब थाकेर अति बढी भएर ढल्ने आँटेर भर्खरै हल्का केही खाएर आएको खाजा।
थाक्नु भएको छैन है? मैले अलिकति पूर्व स्मरण गराउँछु तपाईँलाई, जति बेला तपाईँ बालेन शाहको घर दैलोमा हिँड्नुहुन्थ्यो होइन, पछि रवि लामिछानेको चितवनमा पनि हामीले देख्यौँ होइन, अब पछि दुर्गा प्रसाईकोमा भ्याउनु भयो कि भन?
हजुर हजुर हो, सागर ढकालकोमा गएँ, दुर्गाकोमा ब्याच।
ए सागर ढकालसम्मकोमा जानुभयो होइन। अब अहिले आफ्नै नेतृत्व भनौँ अथवा तपाईँहरूकै अभियानमा छ, यो के हो यो खास यो कन्टिन्युटी कहिलेसम्म हुन्छ?
हजुर, जबसम्म यो सिंहदरबार, बालुवाटार र बिआइसिसी खाली हुँदैन, चोर नेताहरू लहेटिन्नन्, तबसम्म जारी हुन्छ।
हजुर, भनेको बालुवाटार सिंहदरबारसम्म चाहिँ डाक्टर निकोलस भुसाल नपुगेसम्म
मै पुग्नु परेन, नयाँ मान्छे हुन पऱ्यो, जो भयो भने मलाई त केही चाहिएन, म त पशुपतिमा बसेर आनन्दले ध्यान गर्न पाएँ भयो, I don't need anything भन्नु, मलाई केही बढी चाहिँदैन। तर यो देश बनाउने मान्छे, बन्ने मान्छे चाहियो, तर पऱ्यो भने हामी पनि रेडी हो।
भनेको तपाईँलाई रुचि राजनीतिभन्दा अध्यात्ममा छ त यसो भए बढी।
मलाई त निष्काम कर्म हो, हामी त निष्काम कर्ममै विश्वास गर्ने मान्छे हो। देश बन्नुपर्छ, बनाउनुपर्छ, हामी सक्षम छौँ, हामी सक्छौँ, एउटा खाका छ, योजना छ, बनाइ छाड्छौँ। तर नेता हुने, मन्त्री हुने त्यस्तो साह्रै लालच चाहिँ केही छैन, चाहिएको पनि छैन।
यति राम्रो तपाईँहरूको माग छ तर जनता खोइ त फेरि छैनन्, 100-150 जना तपाईँहरू हुनुहुन्छ भनेपछि यो मियो बिनाको दाइँ जस्तो देखियो नि त।
होइन, हामी छौँ। हिजोभन्दा आज हेर्नु, तपाईँले 100-150 देख्नु भएको छ, मैले 2-4 हजार देखेको छु, अर्कोले अलि धेरै देख्यो होला नि, कसैले थोरै देख्यो होला, नजर हो, जसरी हेरे पनि गर्ने कसैले छैन होइन।
हजुर हजुर
त्यही भएर मान्छे काफी छ, काफी छौँ, यो मान्छेहरू काफी हो होइन। हामी चाहिँ शान्तिको बाटो हिँड्यौँ भनेर हो, हामी विद्रोह, जनविद्रोह गरौँ, एउटा आन्दोलन गरौँ, जनआन्दोलन गरौँ, आदिबारी ल्याएर जनताकै तर्फबाट लखेटौँ भनेर लागेको हो। अब यति गर्दा गर्दै पनि अब हुन्छ नि त, यो सबै कुराहरू अहिले भइरहेको भरमा बिस्तारै हुँदैछ है।
हो
आज यहाँ उठेछ, पोखरा उठेछ, हिजो राति हामी उता पशुपतिमा आन्दोलनमा थियौँ, देशव्यापी रूपमा छौँ, सबैतिर भइरहेछ। यो झिल्को यत्रैबाट निस्किने हो। बङ्गलादेशमा त झन् योभन्दा पनि थोरै थिए, श्रीलङ्कामा त्योभन्दा पनि थोरै थिए, हामी त त्योभन्दा धेरै बढी छौँ। फेरि हामी त पहिल्यैदेखि आन्दोलनकारी हो। यो भनेको एकदम राम्रो सुरुवात हो, राम्रो ठाउँमा छौँ हामी अहिले।
भनेको बङ्गलादेश जसरी तपाईँहरू सम्झिरहनु भएको छ त्यो बङ्गलादेश जस्तै नेपालको परिवर्तन सम्भव छ कि एउटा दिवा सपना हो?
यो सजिलो काम हो कि मैले बङ्गलादेशमा हुनुभन्दा अगाडि के मेरो इन्टरभ्यू हेर्नु होला, यिनीहरूलाई लखेट्नुपर्छ, खाली गर्नुपर्छ, जनता आउनुपर्छ भनेकै हो पहिल्यैदेखि। मेरो त चाहना पनि त्यही हो, सबै कुराहरू त्यही हो। सजिलो छ, एकदमै सजिलो छ। भोलिकै दिन आइतबार दिउँसो 4 बजे तपाईँहरू सबै माइतीघर आइदिनुहोस्, भोलि नै लखेट्न सकिन्छ कि। 3 लाख जनता जतिखेर यो देशमा टेक्छन् नि त, यहाँ टेक्छन् नि त, यहाँ आउँछन् नि त, त्यसपछि नेताहरू आफै भाग्छन् कि।
हजुर
यो बाहेक हामीसित अरू केही विकल्पै छैन। कि त हामी युवा देश छोडेर भाग्नु पर्यो, कि त यिनीहरूलाई लखेटेर हामी यहाँ बस्नु पर्यो होइन। कि बुढो बस्छन् कि युवा बस्छन्, अब यो देशमा दुइटा मध्ये एउटा हुन्छ। एउटा यो लेभलको क्रान्ति, यो लेभलको विद्रोह आवश्यक छ, त्यही विद्रोह गर्न हामी यहाँ छौँ। लखेट्न सजिलो छ, हामी त ज्यानै फालेर आएको, मर्नै डर छैन। हामी त जे भयो नि लखेटेरै छोड्छौँ, एउटा क्रान्ति गरेरै छोड्छौँ, एउटा परिवर्तन गरेरै छोड्छौँ।
एमसिसी जस्तो आन्दोलनमा त जनताहरू भने जसरी सडकमा आइदिएनन् होइन। अब अहिलेको अवस्थामा लाखौँ नेपालीहरू विदेशमा छन्, युवा शक्ति जति प्राय लगभग विदेशमा छ। यो अवस्थामा एउटा दबाबको लागि पनि यो सकारात्मक छ, यद्यपि व्यवस्थै परिवर्तन अथवा सत्तै परिवर्तन सम्भव होला र भन्ने कुरा पनि हुन्छ।
अब एक वर्ष हामीले ढिला गऱ्यौँ भने होइन 12 लाख कम हुन्छन् कि, महिनाको 1 लाख युवा विदेश गएको नि त।
हजुर हजुर
अब एक यो देशमा विद्रोह गर्न बेला भयो जस्तो लाग्छ लाग्दैन हजुरलाई?
हजुर।
मलाई चाहिँ लाग्दैन। अबेला भइसक्यो के, अब बेला होइन के, अबेला भइसक्यो, ढिला भइसक्यो है। हरेक दिन 3 देखि 5 हजार युवा विदेश गइरहेछ, 15 लाख आइरहेछ, 20-21 जनाले आत्महत्या गरेछ, गाउँ खाली भइसक्यो, सहर खाली हुँदैछ। अहिले कति दिन टिक्छ? मेरो घर पहिला म यहीँ पढेको, यहीँ स्कुल मेरो यहीँ पछाडि होइन, पढ्दाखेरि यहाँ स्कुलमा कति साथीहरू थियौँ, कतिजना युवाहरू थियौँ, अहिले कोही पनि छैन।
हजुर।
दुईजना युवा भेट्यो भने खुसी हुनुपर्छ कि। हामी एउटा क्लासमा 300 जना थियौँ जतिखेर हामी पढ्दाखेरि। भनिसकेपछि देशको अवस्था काठमाडौँ बानेश्वरमा भएको घर भएका युवाको त यो हालत छ भने यो देशवासीहरूको के हालत होला होइन? गाउँ गाउँको के हालत होला? आज हाम्रो अर्घाखाँचीको हालत, हाम्रो दार्चुलाको हालत, हाम्रो हुम्लाको हालत हो। यो देशमा विद्रोह गर्न, नेता लखेट्न बेला होइन, अबेला भइसक्यो। योभन्दा धेरै अबेला गर्नु हुँदैन, लखेट्नुपर्छ। र जनता, म अनुरोध गर्न चाहन्छु, अब के भन्नु जनतालाई है, हाम्रो रगतमा रगत बगेको छैन कि, नेपालको रगत बगेको छैन, पानी बगेको छ, दास मानसिकता बगेको छ। हाम्रो किताबहरू च्यात्नुपर्छ, शिक्षामा परनिर्भर छ। विदेश राम्रो, हाम्रो देश नराम्रो, विदेशभन्दा कति राम्रो कति राम्रो हाम्रो देश होइन। अमेरिका राम्रो, अस्ट्रेलिया राम्रो भनेर पढाएको छ, हाम्रो देश गरिब भिखारी देश भनेर पढाएको छ। त्यही भएर एउटा अन्तिम मौका छ कि अर्को वर्ष त यति युवा पनि हुँदैनन्, ढुक्क हुनुहोस् होइन।
यद्यपि हो
तपाईँ हामी पनि हुने हो कि होइन, ढुक्क छैन होइन। हामी त हौला, तपाईँहरू पनि पत्रकारहरू हेर्नुहोस् त, कतिजना पत्रकार विदेश गएका छन् आज होइन र, कतिजना कलाकार विदेश गएका छन्, कतिजना डक्टरहरू विदेश गएका छन्।
हो, परिवर्तन आवश्यकता होला। तपाईँहरूको मुद्दा
हो, त्यही भएर परिवर्तन आवश्यक छ। अन्तिम आशा भनेको नेपाली जनताको यही हो, यही विद्रोह हो।
हो।
अहिले लखेट्नुपर्छ, अहिले लखेट्न सकेनौँ, अहिले विद्रोह गर्नु सकेनौँ भने फेरि यो मौका पनि आउँदैन।
तर सरकार त फेरि तपाईँको बहुमत मात्रै होइन कि संविधान संशोधन गर्छु भनेर 2/3 मत पाएर चाहिँ बसेको सरकार छ त, शक्तिशाली सिंह जस्तो छ त। अब कसरी सुनाउने यो कुरा?
बङ्गलादेशमा योभन्दा नि धेरै बलियो थियो होइन र, एउटै पार्टीको बहुमत थियो, दुई तिहाई थियो होइन र, लखेट्यो नि त। यो साला तोरीहरू त 50-40 वर्षदेखि होइन यहीँ तोरी लाउरे गेम खेल्दै बसेको छ नि त, सत्ता गेम खेल्दै। जनताले देखाएको छ नि त, जनताले बुझेको छ नि त। जनता, म एउटा मात्र अनुरोध जनतालाई गर्न चाहन्छु कि देश बिगार्नुमा सबभन्दा ठुलो हात नेताको भन्दा धेरै जनताको किन छ भन्दाखेरि अन्याय गर्नु मात्र पाप होइन, अन्याय सहनु पनि पाप हो।
हजुर।
भ्रष्टाचार गर्नु मात्र होइन, भ्रष्टाचार गरेको देख्दा देख्दै सहनु पनि पाप हो। हामी पापी हौँ, हामी अपराधीहरू हौँ। हामी जनताले हामीले बिगारेको, मैले बिगारेको मेरो देश होइन, हामीले बिगारेको, हामी भरौटे भएर आज पनि यहाँ विद्यार्थी सङ्गठन, युवा सङ्गठन, तरुण दल भनाउँदा कहाँ छन् यिनीहरूले होइन र? यिनीहरूका जन्मेदेखि दास बनाएर राखेको छैन, नोकर बनाएर राखेको छैन यिनीहरूलाई सबैलाई। अहिले आएर जुट्नुपर्छ पर्दैन, अहिले आएर उठ्नुपर्छ पर्दैन होइन र? हाम्रो यो दास मानसिकता विदेशी मार्क्सवाद र लेनिनवाद ल्याएर विदेशीहरूको नुन खाएर, विदेशीहरूको सुन खाएर नेपाली युवाहरूको खुन चुस्ने हाम्रा नेताहरू, दासहरू होइन, यो षड्यन्त्रकारीहरू, यिनीहरू भनौँ न त अपराधीहरू, महिषासुरहरू, रावणहरूले देश शासन गरेछन्। यिनीहरूलाई नलखेटे हुँदैन, लखेट्नुपर्छ। लखेट्नका लागि हाम्रो संस्कार संस्कृति सबै कुरा मास्नेहरूलाई लखेटेर शिक्षा स्वास्थ्य सबै फेरेर नेपाल गरिब छैन, देश संसारकै धनी देश हो, संसारकै सुन्दर देश हो, सगरमाथाको देश हो, स्विजरल्यान्ड सिङ्गापुर भन्दा पनि दामी देश हो, स्रोत सबभन्दा धेरै भएको देश हो। दुबई हाम्रै युवाले बनाए, कतार हाम्रै युवाले बनाए, अमेरिका अस्ट्रेलिया हाम्रै युवाले बनाए। अब सबै मिलेर किन देश नबनाउने? 60 लाख युवा एक दिन विदेश जान छोडेर देशमा आउँछ भने विदेशमा जति पैसा कमाउँछ त्यो पैसा नेपालमै कमाउने ग्यारेन्टी हामी गर्न सक्छौँ। काम हामी दिन्छौँ, रोजगार हामी दिन्छौँ। कोरियामा जापानमा जति कमाइरहेछ त्योभन्दा धेरै नेपालमै बसेर कमाउन सकिन्छ। देशमा युवा बेचेर होइन, युवाले युवा अहिले भर्खरै नि सर होइन, गाँजा लोकल लक्ष्य साल पानी खाने अहिले बेच्न दियोस् त ल, उताभन्दा धेरै कमाइ हुन्छ।
तर कहिले रवि लामिछानेले नि भनेका थिए त 100 दिनभित्र सरकारमा पुगेको 100 दिनभित्र 100 जना कम्तीमा युवा फर्काउँछु भनेका थिए त, उनी आफै फर्किए फेरि सडकतिरै होइन?
जापान होइन, अब त्यो म अरूको कुरा गर्दिनँ, म व्यक्तिवादी कुरा गर्दिनँ होइन,
आशा त जनताले उहाँहरूसँग नि गरेका थिए, उहाँहरूको टिम पनि युवा नै छ।
ठिक छ। अहिले भर्खरै हेर्नुभयो भने हामीले भर्खरै 100-200 जना त अहिले भर्खर रोजगार दियौँ, अहिले भर्खरै पनि है।
कसरी कसरी दिनुभयो?
अब एउटा हाम्रो हेल्थ भन्ने कम्पनी छ, त्यसमा 40 जना जति छन्। अर्को हाम्रो रुद्र भन्ने छ, त्यसमा हामीले नेपालको प्रोडक्टहरूलाई मात्र ब्रान्डिङ गर्छौँ। अर्को गाँजा स्टोर भन्ने छ, त्यसमा हामीले गाँजाको 108वटा प्रोडक्टहरू बनाएको छौँ। त्यो बाहेक अर्को भनेको हाम्रो आफ्नै भनौँ न एउटा यो सामाजिक सेवा गर्ने युथ फर नेसन भन्ने छ, त्यसबाट 40-50 जना त्यसमा हुनुहुन्छ। हामी विभिन्न ठाउँहरूमा पालेर रोजगार दिएर राखेका छौँ। अहिले हामीले एक पालिका 300 रोजगार अभियान छ। हरेक पालिकामा सङ्कलन केन्द्र, वितरण केन्द्र, नर्सरी बनाएर किसानको उत्पादन किनिदिने, किसानलाई चाहिँ मल हामीसँग छ, बिउ हामीसँग छ, बिरुवा हामीसँग छ, जडीबुटी हामीसँग छ, पानी सबै कुराहरू हामीले गरिरहेछौँ। अब हामीले चाहिँ नेपालमै फेस्टिभलहरूदेखि लिएर अनेक खालको नेपालको एक्सपोर्ट कम्पनीहरू पनि हामीले बढाउँदैछौँ। नेपालमा नेपाल बिजनेस क्लबहरू पनि खोल्दैछौँ। हामी प्रत्येक पालिकामा 300 रोजगार भन्न खोजेको अहिले भर्खरै 3 लाखजनालाई र अबको 3 वर्षभित्र प्रत्येक वडामा 300 जना भनेको 21 लाखजना रोजगार दिन सकिन्छ। मैले सक्दिनँ है त, तर तपाईँ हामी सबै मिलेर गरे सकिन्छ। तर यो सरकारले गर्नुपर्ने काम छ। नेपालमा रकेट बनाएको हामीले थाहा छ होला तपाईँलाई, सेटेलाइट बनाएको पनि थाहा छ होला, नेपालमा घडी बनाएको थाहा छ होला, पानीले गाडी चलाएको थाहा छ होला, सोलर स्कुटर बनाएको थाहा छ होला, नेपालमै कम्प्रेसरदेखि नेपालमै एभ्रिथिङ बनाएको थाहा छ नि त हजुरलाई। सकिन्छ नि त बनाउन। नेपालमा के छैन? के छैन? खानेकुरा छैन? छ। 3 खरबको विदेशबाट ल्याएर देश बन्छ। लाउने कुरा छैन? छ नि त होइन। यो कपडाहरू सबै गाजाकै हो होइन र? बनाउन सकिँदैन यो कुराहरू। यो पनि गाजाको, सबै गाजाको लाए जति सबै होइन, नेपालकै हो सबै, खुट्टादेखि टाउकोसम्म सबै नेपालमा बनेको मेड इन नेपाल प्रोडक्टहरू हो होइन र? सकिन्न र बनाउन? यो छ नि त 3 खरब।
अब अहिलेको परिस्थिति
अर्को कुरा सिमेन्ट छैन कि, खानी छैन कि, फलाम छैन कि, सुन छैन कि, युरेनियम छैन कि, हिरा छैन कि, सिर्फ सोच छैन कि। हामी नेपाली धनी छौँ, यो देश हाम्रो हो, बनाउने हामीले हो, हामी जनता मिल्नुपर्छ, एकजुट हुनुपर्ने। सिर्फ सोच गरिब हो, शिक्षा गरिब हो, नीति गरिब हो, देश त गरिब छँदै छैन नि। को बेरोजगार थियो? तपाईँ जन्मिँदा कोही बेरोजगार थियो? मेरो गाउँमा त कोही बेरोजगार थिएन। बाख्रा थिए, भैँसी थिए, खेत थिए, बारी थिए, कोही बेरोजगार थियो? कोही धनी थियो? कोही खान नपाएर मरेको थियो? कोही गरिब थियो? थिएन नि त होइन र? अहिले आएर हुर्रेर भेदभाव अहिले बढी भएको छ नि होइन र? हिजो त हामीले काम बाँडेको थियौँ, अहिले ठुलो मान्छे सानो मान्छे, यस्तो ठुलो घर यस्तो ठुलो घर, हामी विदेशी जस्तो बन्न खोज्दा हामी खास कस्तो भएको छौँ थाहा छ?
अब
अब यो शब्दहरू अलिकति भाइरल हुन्छ नभनौँ होला होइन, त्यही पनि
ठिक छ, ठिक छ। डाक्टर निकोलस भूषालसँग धेरै मिडियाका साथीहरूले इन्टरभ्यू पनि लिएका छन्। यद्यपि म पहिले पनि लिएँ, यद्यपि नयाँ मलाई सोध्न मन लागेको कुरा, अहिलेको यो जुन युवाहरूको आक्रोश चाहिँ यो वास्तवमा पात्र परिवर्तन हो कि व्यवस्था परिवर्तनको लागि हो?
हामी प्रत्यक्ष निर्वाचित यिनीहरूलाई लहेट्ने, अन्तरिम सरकार बनाउने, प्रत्यक्ष निर्वाचित कार्यकारी व्यवस्था गर्ने, प्रधानमन्त्री राष्ट्रपति को हुन्छ त्यसपछि त्यसले चाहिँ शासन चलाउँछ। 108 जना युवाको टिम, विज्ञको टिम होइन, गुरुहरूको टिम सबै मिलेर यो देश चलाउने हो। त्यसको पूर्ण खाका छ। 3 वर्षमा शिक्षा भरमा ऋण तिर्न सक्छौँ, देशलाई सबैलाई रोजगार दिन सक्छौँ। 5 वर्षमा शिक्षा, स्वास्थ्य, न्याय, सुरक्षा सबै फ्री गर्न सक्छौँ। 7 वर्षमा एसियाको one of the beautiful country, 9 वर्षमा संसारकै खुसी देश, धनी देश बनाउने र 19 वर्षमा नेपाललाई ज्ञानभूमि, तपोभूमि, सत्यभूमि, शान्तिभूमि, कर्मभूमि, मोक्षभूमि बनाएर विश्व शान्ति सङ्गठन बनाएर संसारको एउटा गुरु राष्ट्रको रूपमा, संसारकै शान्तिको राजधानीको रूपमा यो देशको विकास गर्ने क्लियर खाका छ। त्यसका लागि चाहिँ यो विद्रोह हो, लहेट्ने मात्र होइन।
ल हस्, जनलहर बढ्दैछ त्यसो भए तपाईँहरूको पक्षमा
न्याय पाएको छैन, उसलाई अलिकति यहाँ बोल्नलाई दिन पर्यो कि।
ल ल हुन्छ हुन्छ हस्।
भनेपछि जनलहरले विश्वास गर्दैछ तपाईँहरूलाई।
विश्वास गर्दै हुनुहुन्छ, हिजोभन्दा आज, आजभन्दा भोलि, भोलिभन्दा पर्सि होइन, हातमा हात र काँधमा काँध जोड्नेहरू धेरै हुनुहुन्छ। आज हाम्रो बहिनीहरू आउनु भएको छ हिंसामा परेको, आज हाम्रो भनौँ न त यो भनौँ न विभिन्न साथीहरू आउनु भएको छ, विभिन्न ठाउँबाट विभिन्न कुराहरू आउनु भएको छ। हामी सबैलाई जुटाउँदैछौँ, सबैलाई उठाउँदैछौँ। त्यही भएर सब नागरिकहरू जहाँ हुनुहुन्छ त्यहीबाट विद्रोह गर्नुहोस्। यो फेरि किसानका लागि हो, सङ्कलन केन्द्र, वितरण केन्द्र खोल्न, इन्डिया डाउन तरकारी फलफुल रोक्न, यो सहकारी पीडितका लागि हो। जुन 64 लाखजना चाहिँ सहकारीमा जो पीडित हुनुहुन्छ उहाँहरूको न्यायको लागि हो होइन। यो आन्दोलन भनेको विद्यार्थीहरूका लागि एउटा शिक्षा परिवर्तन गर्न, स्वास्थ्यकर्मी जुन नेपालमा स्वास्थ्य निःशुल्क हुनुपर्छ, शिक्षा निःशुल्क हुनुपर्छ, न्याय सुरक्षाका लागि हो।
ठिक छ, हामीले
यो सुरक्षाकर्मी सबैको आन्दोलन हो।
अब यो सबै तपाईँहरू मिलेर युवाहरू, आस लाग्दो युवाहरू हुनुहुन्छ, तपाईँहरूले सबै मिलेर एउटा खाका तयार गरेर अगाडि बढ्ने होला नि। तपाईँले भनेको एजेन्डा हामीले 11 बुँदे जुन माग हामी देख्छौँ त्यसमा छैन यो एजेन्डा। अर्को एकजना सुन्नु, अघि एकजना माइती घरमा कराउँदै हुनुहुन्छ गणतन्त्र मुर्दाबाद भनेको मलाई गाली गरे यिनीहरू ट्यापेहरूले भन्दै थिए।
छ 11 बुँदे हामीले लेखेकै हो।
भनेपछि यो के हो? तपाईँहरूको एकजुट हुनुहुन्न नि तपाईँहरू
अब एकजुट छौँ सर होइन। स्पेसल्ली अब यहाँ चाहिँ अब अलिकति कुराहरूमा हामीले चाहिँ एक दुईवटा कुराहरूलाई किन भन्दाखेरि हाम्रो कुनै कुनै साथीहरूको अनुरोधले गर्दाखेरि हामी आफू चाहिँ क्लियर छौँ है त होइन। यो वैदिक सनातन हिन्दू बुद्ध किराँतलाई कसरी बचाउने भन्ने कुरामा, संहिता खारेज गर्नुपर्छ भन्ने कुरामा, अहिले राजाको विषयमा हामी अहिले तत्काललाई यहाँ सबै वादी भएको हुनाले चाहिँ मिलेर जाउँ, जनताले जे भन्छन् पछि गरौँला भनेर अहिले त्यसलाई चाहिँ हामीले गरिरहेछौँ। तर मलाई के लाग्छ भन्दा देश जनताले बनाउने हो, तपाईँ हामीले बनाउने हो होइन, तपाईँ हामीले बनाउने हो।
युवाले, तपाईँहरूले हो।
त्यही भएर हामीले राजाले देश बिगारेको होइन, आए आपत्ति पनि छैन, अहिले राजै चाहिन्छ भनेर पनि छैन हो होइन। उनीहरू आफैले आएर गरेछन् भने हामीलाई केही फरक परेन। जे छ त्यसलाई चाहिँ हामीले अलिकति संहिता खारेज हुनुपर्छ, प्रत्यक्ष निर्वाचित कार्यकारी हुनुपर्छ। हाम्रो संस्कार संस्कृति नेवार, मगर, गुरुङ, राई सबैको पहिचानहरू बच्नुपर्छ, विद्यालयदेखि यो सबै कुरा हुनुपर्छ, संस्कृत भाषा बच्नुपर्छ। हाम्रो हिन्दू, बुद्ध, किराँत, बोन जति पनि छ यिनीहरूलाई हामीले मान्नुपर्छ, यिनीहरूलाई बढावा दिनुपर्छ। विदेशी जुन विदेशीहरूको हस्तक्षेप हामीले हुन दिँदैन भन्ने कुरामा हामी क्लियर छौँ। त्यसमा कोही साथीहरूको अलिकति फरक मत छ त्यो भएको हुँदाखेरि त्यो सबैलाई हामीले मिलाएर जोडेर राष्ट्रलाई केन्द्रित राखेर पहिला सुरु त देश बन्न त किसान हुनु पर्यो नि त, कृषिमा क्रान्ति हुनु पर्यो, आत्मनिर्भर हुनु पर्यो, खानेकुरामा यो सबै कुरामा सहमति छ नि त सबैको। शिक्षा स्वास्थ्य न्याय सुरक्षा निःशुल्क हुनु पर्यो, सबैको सहमति छ नि त। भ्रष्टाचारीहरूलाई फाँसी हुनु पर्यो, कारबाही हुनु पर्यो, सबैलाई सहमति छ नि त। 5 वर्ष हदम्याद हुनु भएन, सबैलाई सहमति छ नि त। अर्को भनेको चाहिँ जति पनि हाम्रा साथीहरू छन् त्यो भन्नु त यो सबै कुराहरू चाहिँ अर्को त्यो बाहेक सहकारी पीडितले न्याय पाउनु पर्यो, मिटर ब्याजी पीडित, लघुवित्त पीडित, ब्याङ्किङ पीडितहरूले न्याय पाउनु पर्यो। ब्याङ्कले आएर दिन रात 10 करोडको घरलाई 1 करोडमा लिलामी गर्न पाएन। ब्याङ्किङ ज्याजती विरुद्ध हामी बोल्नु पर्यो होइन, खनिनु पर्यो होइन। सहकारीका अहिले भर्खरै यत्र लाखौँ मान्छेहरू एउटा तरकारी बेचेको, एउटा फलफुल बेचेको, एउटा किराना पसल गरेको पैसा कसैले खाइदिनु भएन, मिटर ब्याजीहरूको पैसा खाइदिनु भएन, लघुवित्तले यसरी भनौँ न ठग्नु भएन सबैलाई। हो त्यो चाहिँ हाम्रो माग हुन् होइन। त्यही भएर यो कुरामा सबैको सहमति छ। कुनै कुनै कुरामा एक दुईवटा साथीहरूको विमति छ, त्यसलाई पनि हामीले मिलाउँदैछ, मिलाएर लान्छौँ।
हस्, धन्यवाद।
हस्, धन्यवाद हजुरलाई।
अब शुभ नाम चाहिँ?
समिरा पोखरेल। भ्यू टावरको वाहियात खर्च गर्नुभएको छ उहाँले। भ्यू टावरमा भ्यू टावर बनाउनु खाँचो थिएन। हो, म केपी बालाई के भन्न चाहन्छु भने बा तपाईँको नानी, पहिला नानी भन्नुहुन्थ्यो, बाले मलाई राम्रोसँग चिन्नुहुन्छ। बा यो नानीले अति भएर सडकमा आउने बाध्य भई बा, मेरो घर छेउको छिमेकी प्रधानमन्त्री हुँदा मलाई गर्व लाग्नुपर्ने, तर मलाई किन गर्व लागेन बा? मेरो देशको हरेक बाबुआमा, दिदीबहिनी, दाजुभाइ, मेरो छोराछोरीको भविष्य कस्तो छ, अब आउनेको भविष्य झन् नाजुक भयो भनेर म आउन सडकमा बाध्य भएँ। यो हाम्रो माग के हो भने यो बकैता रकम चुक्ता गर्नु पर्यो। यो किन कसैले बेची कोसी सबै बेचेर खाइसक्नुभयो उहाँहरूले, हरेक ठाउँ बेचेर खाइसक्नु हुँदा हुँदा नेपालीलाई भोटानी शिविर बनाएर युवा पनि बेचेर खाइसक्नुभयो। यतिसम्म गर्नुभयो कि बा त्यो कुर्सी छोडिदिनुहोस्, अब बुढो भएर दिमागले नभ्याएको हो कि तपाईँको बुढो भएर दिमागले नभ्याएको हो भने हामी युवाहरू चलाउँछौँ, तपाईँलाई भत्ताको व्यवस्था गरिदिनेछौँ, तपाईँलाई कसरी राख्नुपर्छ हामी राख्छौँ।